बेहुली फ्रम मेगोली हेर्नलाई बेहुली फ्रम मुम्बई आएको छ। स्वस्तिमा बहिनी, I love, यति राम्रो पर्फर्मेन्स, स्वस्तिमा बहिनीको पर्फर्मेन्स।
कसरी उसले पुल अफ गर्यो, म चाहिँ I was very happy कि मैले सोचेको भन्दा नि अझ एक्सेल गरेर काम गर्यो।
म भए उसको ठाउँमा म त्यो गर्दैन थिएँ भन्ने कुराहरू पनि लाग्छ मलाई कति कुरा। म चाहिँ मेरो लागि चाहिँ एकदमै डिफ्रेन्ट। ग्लिसरिन त एउटामा पनि लगाएन, अहिले त अब ग्लिसरिन लगाएर रुइँदैन खासै फिल्महरूमा, यसमा पनि त्यस्तो ग्लिसरिन लगाएर त कहाँ बजेट वेस्ट गर्ने तपाईँको त्यो ग्लिसरिन किनेर।
एकदम राम्रो लाग्यो, सबैलाई त्यही नै भनिरहेको छु। एउटा सर्टन जुन
एकदमै राम्रो भइरहेको छ उसको growth and I'm really proud of her. उहाँ पनि साह्रै छुच्ची हुन्छ, उहाँ मनै परेन मलाई फिल्ममा।
चित्त दुखेको छैन, चित्त दुखेको उहाँले त्यस्तो सिन त मेरो त 7वटा 8वटा 10वटा काटिया छ।
छैन।
बा बिहा गर्नु पऱ्यो, 25 वर्ष भयो भने हो कि मैले भनेकै हो।
मलाई त एकदमै रमाइलो लाग्यो,
मलाई एकदमै मन परेको हाम्रो ब्याकग्राउन्ड स्कोर एकदमै मन पर्यो।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
पछाडि आउने यार, पछाडि आऊ। पछाडि जाउने यार। कस्तो खिचौँ तिमीहरूको टाउको ढाड खिच्न आएको हो र भने। सबै छेकेर।
मलाई झगडा नगर है सकेसम्म, फेरि देश बनाउनु पर्ने हुन्छ हाम्रो फेरि। दिदी यता हेरौँ, दिदी फोटो, दिदी फोटो, दिदी फोटो। दाइ अगाडि नजाउँ, अगाडि नजाउँ।
आउनु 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 छिटो आउनु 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 आउनु। अलिक ब्याक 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 उता रेड कार्पेटमा लाउने हो क्या। ल ल
First of all, म सुज चेन्ज गर्नुपर्ने छ।
यो बुटमा फेरि।
नमस्ते, सबलाई नमस्ते।
ओके, हामीसँग निर्ता सिंह दिदी आउनु भएको छ होइन?
हजुर।
बेहुली फ्रम मेगौली हेर्नुभयो।
हजुर।
अब हजुरलाई बेहुली फ्रम मुम्बई भनौँ।
सुनिनँ।
हजुरलाई बेहुली फ्रम मुम्बई भनौँ कि
त्यही त, बेहुली फ्रम मेगोली हेर्नलाई बेहुली फ्रम मुम्बई आएको छ।
ओके, कस्तो रह्यो तपाईँको लागि बेहुली फ्रम मेगौलीको यात्रा?
बेहुली फ्रम मेगोली मैले सुनिरहेको, हेर्न गानाहरू हेरिरहेको थिएँ, मलाई एकदमै हेर्ने इच्छा थियो। आज आएर हेरेँ, यस्तो इन्ट्रेस्टिङ, यस्तो इन्ट्रेस्टिङ, मतलब एक सेकेन्डको लागि पनि माइन्ड डाइभर्ट।
त्यही नै हुनुपर्छ एन्टरटेनमेन्ट भनेको कि तपाईँको माइन्ड डाइभर्ट हुनु भएन कहीँ पनि एक सेकेन्डको लागि पनि। हर सिन इन्ट्रेस्टिङ, यति राम्रो। अनि स्वस्तिमा बहिनी, I love, यति राम्रो पर्फर्मेन्स, स्वस्तिमा बहिनीको पर्फर्मेन्स, निरज भाइले गर्नुभएको काम र सम्पूर्ण टिमको यो देखिन्छ। एउटा प्याकेजमा पर्फेक्ट मुभी हो र सबैजनाले हेर्नै पर्ने टिपिकल हाम्रो नेपाली जुन प्रकारको हाम्रो के दर्शकहरूलाई मनपर्छ त्यो टेस्ट लिएर आएको एउटा नयाँ धारको चलचित्र भन्न चाहन्छु म। र एकदमै मैले त एकदमै इन्जोय गरेँ। लास्ट यसको एन्डिङ एउटा राम्रो मेसेज पनि, जस्तै त्यसको त एकदम एउटा उदाहरण त मै नै हो, किनकि सबजनाले मलाई पनि भन्थ्यो उमेर भइसक्यो बिहे किन नगरेको, बिहे किन नगरेको, कहिले बिहे गर्ने, बिहेको उमेर कटिसक्यो भन्ने एउटा मलाई जुन चाहिँ क्वेसन आइरहन्थ्यो, तपाईँहरू सबैजनाले निरुता ती बिहे कहिले गर्ने भनेर सोधिरहनुहुन्थ्यो मलाई। र यो एउटा छोरी मान्छेको उमेर भएपछि जुन चाहिँ सोध्ने प्रथा छ, सबैजनाले कुरा काट्ने, अझै हाम्रो सहरमा यहाँ त्यति नहोला तर गाउँतिर त अझै पनि छ त्यो प्रथा। र त्यसको लागि यो कुराले यति राम्रो एउटा सन्देश दिएको छ कि बिहे गर्न कसैले भन्यो भन्दामै कसैको प्रेसरमा आएर बिहे गर्नै जरुरी छैन। त्यो बिहे गर्ने मान्छेको उद्देश्य के हो, त्यो उद्देश्य सही हुनुपर्छ। कसैसँग पनि बिहे गर्नुहोस्, ढिलो गर्नुहोस्, छिटो गर्नुहोस्, तर सही मान्छेसँग बिहे गर्नुहोस्। कसैको प्रेसराइज भएर कसैले भन्यो भनेर बिहे नगर्नुहोस्। एउटा एकदमै राम्रो सन्देशमूलक चलचित्र पनि हो र एकदमै राम्रो, एकदम एउटा फिमेलहरू, एउटा नारीहरू चाहिँ कतिसम्म हदसम्म आफूले चाह्यो भने के मात्रै गर्नु सक्दैन, त्यसको एउटा उदाहरण दिएको छ। एकदमै इन्जोय गरेँ मैले।
बनेर अब रिलिज पनि भइसक्यो, प्रिमियर फर्स्ट सो, के कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ, के छ स्क्रिप्ट र आज हलमा हेर्दाको अनुभव कति डिफ्रेन्ट पाउनुभयो, के छ?
प्रतिक्रिया त एकदम अब राम्रो आइरहेछ अहिलेसम्म। अब तर प्रिमियरको प्रतिक्रिया अब 100% कसरी लिने भन्ने कुरा हो होइन, तर भोलि बिहानदेखि थाहा हुन्छ। जस अब अहिले जतिले पनि हेर्नु भएको छ एकदमै रमाइलो मान्नुभयो फिल्मलाई, अब अनएक्सपेक्टेड कुराहरू पनि एक्सपिरियन्स गर्नुभयो भन्दाखेरि एकदमै खुसी लागेको छ। होइन, यस्तो भयो यो क्यारेक्टरको लागि चाहिँ प्रिपेयर भन्दा पनि अब मैले नदेखेको क्यारेक्टर, मैले कहिले पनि भनौँ आफ्नो अगाडि एक्सपिरियन्स नगरेको क्यारेक्टर नभएर चाहिँ त्यस्तो गाह्रो त भएन। बट अलिकति स्क्रिप्टमा पनि ओभरअल सबै प्रेसरहरूको कुराहरूदेखि लिएर हुन्छ नि इमोसनको कुराहरू लगभग स्क्रिप्टमै भएको भए त्यस्तो गाह्रो भएन। तर मेरो साथीभाइहरू जो साँच्चीकै 29, 30, 31, 32 वर्षको हुनुहुन्छ, उहाँहरूलाई पनि यसो हेरेर उहाँहरूको त्यो प्रेसर इमोसन फिल गरेरै अलिअलि
त्यो सकिँदो रहेछ कि। जस्तै दिमाग खराबमा चाहिँ मैले स्वस्तिमालाई एज अ क्यारेक्टर नै जसरी सुरुदेखि सोचेको थिएँ एन्डसम्म पनि त्यो मेरो सोचमा बनेको कुरा थियो होइन। अनि जसरी उसले पुल अफ गर्यो, म चाहिँ I was very happy कि मैले सोचेको भन्दा नि अझ एक्सेल गरेर काम गर्यो भनेर चाहिँ एकदमै खुसी भएको थिएँ। अब यसमा चाहिँ यो हो कि उसले राम्रो काम गरेको छ त्यति त मलाई फिल भएको छ क्या। जति पनि फुटेजेसहरू हेऱ्यो, जति पनि फिल्म हेरिसक्दाखेरि चाहिँ उसले एकदम राम्रो काम गरेको छ भनेर चाहिँ फिल भएको छ। अब यो क्वेसन चाहिँ सायद डाइरेक्टरहरूले सोचे अनुसारको चाहिँ बन्यो कि बनेन होइन, उसले त्यो पुल अफ गर्यो कि गरेन, मैले जुन क्यारेक्टर गरिरहेको छु त्यो चिज पुल अफ भयो कि भएन, सायद उनीहरूको भिजन हो नि त यो त। आकाश र सजनको जुन भिजन छ त्यो भिजनमा चाहिँ हामीले एटलिस्ट काम लाग्ने काम गर्यो कि गरेन भनेर चाहिँ सायद उनीहरूलाई थाहा हुन्छ होला। मलाई त हुन्छ नि अभियसली उसले एकदम राम्रो काम गरेको छ कि यो फिल्ममा। अनि जुन इस्युमा या जुन सब्जेक्टमा हामीले फिल्म बनाएको त्यो चिजलाई चाहिँ भनौँ न रमाइलो गर्दै र फिल गरेर फिल्म हेर्न सक्ने बनाएको नै सबभन्दा मलाई लाग्ने चाहिँ स्वस्तिमा र लोकेन्द्र लेखकले हो क्या। किनभने यो बाउछोरीको कथा हो होइन, बाउछोरीको जुन किसिमको पर्फर्मेन्स छ मलाई सबैभन्दा बेस्ट लागेको भनेको नै त्यो बाउछोरीको केमिस्ट्री हो क्या, जसरी चाहिँ फिल्ममा पोर्ट्रे गरिएको छ नि।
केमिस्ट्री।
सो मेरो हिसाबमा चाहिँ यो फिल्मको हिरो भनेको नै स्वस्तिमा र लोकेन्द्र लेखक हो क्या। अनि त्यसको माथि अलिकति चेरी थप्ने काम चाहिँ विजयले गरेको छ, हामीहरू चाहिँ पछाडिबाट सपोर्ट गरेर आएको।
यति धेरै इन्टरटेनिङ अनि यति धेरै इमोसनल यति हुँदा पनि स्ट्रङ क्यारेक्टर यो आफूमा चाहिँ कतिको रिफ्लेक्ट गर्नुहुन्छ?
होइन, म त गर्दिनँ, म त मभन्दा एकदमै डिफ्रेन्ट छ जस्तो लाग्छ मिना क्यारेक्टर चाहिँ। उसको ब्याकग्राउन्ड जस्तो छ, ब्याकग्राउन्ड एज इन उसको आफ्नो लाइफ हिस्ट्री जस्तो छ होइन, जे छ फिल्ममा त्योभन्दा त म भए उसको ठाउँमा म त्यो गर्दैन थियो भन्ने कुराहरू पनि लाग्छ मलाई कति कुरा। सो म चाहिँ मेरो लागि चाहिँ एकदमै डिफ्रेन्ट, मैले जे सोध्छु, मैले जे एक्सन्सहरू लिन्थेँ होला या मिनाले जे एक्सन्सहरू लिएको त्यो चाहिँ म लिन्थेन होला या त्यस्तो गर्दैन थियो होला हाम्रो।
उहाँको चाहिँ कस्तो लाग्यो तपाईँहरूले भन्नु न।
होइन, बुवाको I think first hero अनि अहिले मैले भनेको थिएँ I think second lead नै हुन्छ र तपाईँहरूको केमिस्ट्री कस्तो राम्रो होइन।
यो सबै क्रेडिट स्वस्तिमा बहिनीलाई जान्छ, निश्चल दाई, दुईजना डाइरेक्टरहरू। उहाँहरूले मलाई नबना,
ससुरालमा त ससुरा भएको मान्छेले दाइ भने कस्तो नचाहेको।
तपाईँ भइसक्नु भएको छ है ससुरा।
ए
स्वस्तिमा नभएको भए म यहाँ यो टिममा हुन्थेन होला सायद, हाम्रो पहिल्यै कुरा भइसकेको थियो होइन।
दाईलाई चाहिँ मैले Script पढ्ने बित्तिकै लोकेन दाईसँग चाहिँ मैले कोकको एडमा चाहिँ दाई मेरो लगभग 2-3 वर्ष नै बुवा भएर खेल्नु भएको छ, तपाईँले याद गर्नु भएको छ कि छैन?
Thank you so much.
दसैँको एडमा चाहिँ दसैँको कोकको क्याम्पेनमा जहिले पनि मेरो बुवा हुनुहुन्छ उहाँ। अनि मैले स्क्रिप्ट पढ्ने बेलामा नै मेरो दिमागमा चाहिँ त्यति बेला कास्टिङहरू केही पनि फाइनल भएको थिएन, मैले डिरेक्टरले जब स्क्रिप्ट दिनुभएको थियो अनि मेरो दिमागमा चाहिँ होइन यो त लोकेन दाई नै हो भनेर आएको थियो। अनि त्यसरी मैले उहाँको भनौँ न उहाँहरूले त डिरेक्टर्सहरूले त्यसरी पर्सनली चिन्नु हुँदैन थियो, अनि कुरा गरिसकेपछि चाहिँ उहाँ त्यसरी फाइनल हुनुभएको थियो। अहिले हेर्दाखेरि त बाउ छोरी नै जस्तो आफैलाई पनि फिल हुन्छ।
यो कस्तो भएको छ भने सुटिङ गर्दा पनि स्वस्तिमा र म त थुप्रै सिनहरूमा चाहिँ अँगालो मारेरै रोकेका छौँ क्या, त्यस्तो इमोसन बाउ छोरीको त्यस्तो जोइन्टली आएको छ होइन।
त्यही हो, त्यो इमोसन चाहिँ स्वस्तिमा कति सिनमा ग्लिसरिन लगाउनु भयो, कति सिनमा तपाईँको रियल आँसु आयो?
ग्लिसरिन त एउटामा पनि लगाएन, अहिले त अब ग्लिसरिन लगाएर रुइँदैन खासै फिल्महरूमा, यसमा पनि त्यस्तो ग्लिसरिन लगाएर त कहाँ बजेट वेस्ट गर्ने तपाईँको त्यो ग्लिसरिन किनेर। यसमा झन् प्रड्युसर ग्लिसरिन किन्न थाल्यो भने त अरूतिर बजेट।
नेचुरली नै धारा बगिरहेको ठाउँमा किन ग्लिसरिन हाल्नु?
त्यही त यस्तो स्वस्तिमा अघि नै जस्तो अब हाम्रो वरिष्ठ अभिनेत्री निर्मला सिंहले पनि मभन्दा राम्रो सिकेको भन्दै हुनुहुन्थ्यो होइन। त्यो इमोसन चाहिँ तपाईँ सेटमा किनभने तपाईँले एक्टिङै गर्ने हो नि त, कसरी ल्याउनु भयो त्यो रेडी?
हामी रमाइलो छ उत्सव होइन, त्यो अब कति सिन्सहरूमा अब अलिकति फिल गरेर गर्न सकिन्छ, कति सिन्सहरूमा अब एक्टर भएको भएर स्पोन्टेनियसली काम गर्नुपर्ने हुन्छ, रुने हाँस्ने जे नै भए पनि सानो सानो सिन्सहरूमा भनेको त अब एकदमै यसरी गरिन्छ भन्दा नि स्पोन्टेनियसली गर्नुपर्ने हुन्छ। अब अलिकति इन्टेन्स जस्तै क्लाइम्याक्सको सिनहरूमा तपाईँले देख्नुहुन्छ भने त्यसमा चाहिँ अब अलिकति टाइम लिएर एकछिन भनौँ न फिल गरेर अब प्रोसेसै त अब लामै होला भन्नलाई, तर
र अहिले फिल्म हेरिसके पछाडि चाहिँ अझै यसमा यो गरेको भए बेटर हुने रहेछ भनेर
त्यो त जहिले पनि हुन्छ, त्यो त जहिले पनि हुन्छ। जतिचोटि हेऱ्यो भने पनि यसमा यो गरे भए हुन्थ्यो, यसमा यो गरे भए हुन्थ्यो। अब यसमा झन् आफै प्रड्युसर भएको हिसाबले पनि टेक्निकल कुरामा यस्तो गर्न पाएको भए हुन्थ्यो। हिजोसम्म हामी डिस्कसनमा थियो हुन्छ नि, या यो ब्याकग्राउन्ड म्युजिक यहाँ चाहिँ यो राख्नुपर्छ होला भनेर हिजोसम्म पनि डिस्कसन भइरहेको थियो। भनेपछि त्यो त कहिले पनि सेटिस्फ्याक्सन त हुँदैन।
र तपाईँको फर्स्ट प्रडक्सन पनि हो, फिल्म हेरेर रिभ्यू पाएपछि कन्फिडेन्स लेभल कतिको बढेछ? किनभने भोलिबाट फिल्म रिलिज हुँदैछ होइन।
म त रिभ्यू प्रिमियरमा त त्यही अघि पनि मैले भनिहालेँ, प्रिमियरमा त प्रायः रिभ्यू राम्रै आउँछ, तर एउटा भाइब्स, पोजिटिभ भाइब्स कसरी मान्छेहरूले अडियन्स भन्न आउनुभएको अडियन्सहरूले, फिल्म मेकर्सहरूले एक्चुअलमा साँच्चीकै हुन्छ नि विथ गुड इन्टेन्सन राम्रो भनिराख्नु भएको छ जस्तो चाहिँ लागिरहेको छ होइन। अब भोलिपल्ट थाहा हुन्छ त्यो चाहिँ साँच्चीकै राम्रो हो कि होइन, तर अब अहिले अलिअलि बिहानको बुकिङहरू हेर्दाखेरि पनि त्यो चाहिँ खुसी लागिरहेको छ अझ धेरै।
उत्साह राम्रो छ फिल्म उहाँहरूलाई मन पर्यो भने र जहाँसम्म मलाई लाग्छ हुन्छ नि फिल्म चाहिँ ठिकठाक छ क्या। अब मान्छेले फिल्म हेरिसकेर चाहिँ उहाँहरूले त्यसलाई कसरी लिनुहुन्छ होइन, त्यो चाहिँ रियाक्सन हेर्न बाँकी छ क्या।
एक्सपेक्टेसन के राख्नु भएको छ? किनभने तपाईँ जुन हुनुहुन्छ नि, तपाईँहरूले अहिलेसम्मको सबैभन्दा सर्वाधिक सोज पाउनु भएको छ हलमा, 300भन्दा बढी सोज, यो त तपाईँहरूको लागि एकदम खुसीको कुरा हो।
एक्सपेक्टेसन चाहिँ
भनेपछि एक्सपेक्टेसन पनि यसो हेर्दाखेरि निश्चल बस्नेतको पहिलो फिल्म हो र स्वस्तिमा खड्काले गर्नुभएको पहिलो फिल्म हो, देव हो। के छ तपाईँ आफ्नै रेकर्ड?
मेरो रेकर्डहरू केही पनि छैन होइन। बुढीले जति रेकर्ड नयाँ बनाए पनि म खुसी हुन्छु।
त्यो हजुरको लुप्रो हजुरको सोलो सिङ्गल के भन्छ के अरे हुन्थ्यो रेकर्ड हुन्थ्यो, यसमा रेकर्ड भयो भने सँगै हुन्छ रेकर्ड, दुईजनाको रेकर्ड हुन्छ।
त्यही त हामीहरूको रेकर्ड हो यो।
र अब हामी त फिल्म हेरिसकेको छौँ, भोलिको लागि चाहिँ अहिलेसम्म जति पनि अडियन्सहरूले भोलिको लागि टिकट काट्नुहुन्छ र फिल्म हेर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ के अपेक्षा लिएर हलमा आउनुहोस्?
फिल्म हेर्दाखेरि रमाइलो पनि हुन्छ र केही चिज चाहिँ हामीले देखेको सुनेको भोगेको चाहिँ देख्न पाउनुहुन्छ होला फिल्ममा होइन। त्यही भएर एउटा फिल्म चाहिँ मैले जहिले पनि फिल्म बनाउँदा मेरो पहिलो प्राथमिकता भनेको नै फिल्मले सबभन्दा पहिला चाहिँ इन्टरटेन गर्नु पऱ्यो, त्यस पछाडि अरू चिजहरू आउँछ भन्ने जस्तो लाग्छ मलाई। सो त्यो चिज चाहिँ हामीले फुलफिल गराउने ट्राई गरेका छौँ, होपफुली काम गरेको छ भन्ने आशा गरेको, त्यति हो।
आयुष्मान कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। सबैलाई त्यही नै भनिरहेको छु, एउटा सर्टन जुन इस्यु उठाएको छ उहाँहरूले,
म पछि हेर्छु नि घरमा गएर हुँदैन।
प्लिज होइन।
त्यो इस्युलाई कसरी प्रस्तुत गर्नुभएको छ र अनि त्यसलाई कसरी सोल्युसन लिएर आउनु भएको छ र एकदमै सिम्पल हिसाबले जुन देखाउनु भएको छ त्यो एकदमै मन परेको थियो मलाई। Everybody's performance is also very very nice, so really nice. मलाई त एकदमै मन पऱ्यो।
एकदम I'm so proud of her. मैले उसलाई पर्सनली पनि कतिचोटि भनिरहेको हुन्छु होइन, एकदमै राम्रो भइरहेको छ उसको growth and I'm really proud of her. यो मुभीमा
अनि छक्का पन्जामा म हुनुमा एकदमै उहाँको हात छ। फेरि उहाँसँग फर्स्ट टाइम स्क्रिन सेयर तपाईँको पनि।
सो म चाहिँ I'm really proud of her. र
हजुर, म पनि थिएँ, thank you.
तपाईँ पछि आउनु भएको हो।
म पछि आएको थिएँ हजुर।
मलाई प्लिज बोलाइदिनुहोस् न है, मेरो रिभ्यू चलिरहेको छ यहाँनिर होइन। So I'm very proud of her. र अब एज अ प्रड्युसर पनि उहाँको फर्स्ट टाइम हो यो हुन्छ नि, अनि उहाँले कति मिहिनेत गर्नुभएको छ देखि पनि रहेको हुन्छ हामीले, because social मिडियाले गर्दा देखिरहेको हुन्छ। So I think all of it has come to a very good end जस्तो लागिरहेको छ मलाई। र यो मुभीले एकदमै राम्रो गर्छ भन्ने त्यो भित्रबाट इनर फिलिङ पनि आइरहेछ र पर्फर्मेन्स वाइज पनि I think you done really well, so good, राम्रो गर्नुभएको छ। उहाँ पनि साह्रै छुच्ची हुन्छ, उहाँ मनै परेन मलाई फिल्ममा, तर त्यो उहाँको राम्रो कामले गर्दा मैले यो भन्न मौका पाइरहेको छु। काम राम्रो गर्नुभयो नि त हजुर। अलिअलि
होइन, रेफरेन्स त मै हुने भएँ। ऊ मिस टिन हुनु बित्तिकै कान्तिपुरमा मेरो वरिपरि नै भयो होइन। अब तिमी पनि यस्तै भएर जान्छौ।
म त हुँदैन, म पनि हुँदिनँ, त्यो पात्र जस्तो त हुनु हुँदैन।
नहुने नहुने।
त्यही तपाईँले कस्तो नराम्रो सिन थियो हेर्नुहोस् त। Are you happy?
एउटा सिन थियो अरे जुन आएन रे लास्टमा, एउटा राम्रो सिन थियो लास्टमा जुन आएन रे।
के रे? होइन, मैले छैन हो है, सुषमा छैन।
भनौँ है अहिले।
छैन।
उहाँलाई राम्रो देखाउने एउटा सिन थियो अरे क्लोजर जस्तो, त्यो काटिदियो अरे कि। सो उहाँको क्यारेक्टर नराम्रै भयो फिल्ममा। अब
हो
स्वस्तिमालाई सोध हो।
अब त्यस्तो हुन्छ नि त, एडिटमा सबै सोध्छौँ हामी, अब हामी सबै
होइन, उहाँको चित्त दुखेको छ बिचरा।
होइन, चित्त दुखेको छैन, चित्त दुखेको छैन, चित्त दुखेको चाहिँ छैन, छैन।
चित्त दुखाएको छैन उहाँले,
ए, त्यस्तो सिन त मेरो त 7वटा 8वटा 10वटा काटिया छ
कहिले काहीँ 20-30 वटा सिन खेलेर एउटा मात्र आएको छ
अरू मुभिजमा। 20-30वटा सिनमा भरे जाँदा त एउटा एन्ट्री मात्रै छ, त्यस्तो पनि भएको छ।
सबैको लाइफमा म्याच हुन्छ त, कस्तो होला त?
त्यही भने
सबैको जीवनसँग मेल खान जाँदैन होइन, मेरो खान जान सक्छ।
कि यो यस्तो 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 गर्नु पर्ला उसले फिल्ममा, यो सबैको कति जीवनसँग मेल नखान सक्ला, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, लेख्नुपर्ने हो कि अगाडि होइन। तर यस्तो अधिकांश मान्छेसँग चाहिँ मेल खान जान्छ क्या। म I think lucky त्यो फ्यु पपुलेसनमा पर्छु जहाँ त्यस्तो घरबाट प्रेसरहरू कहिले पनि परेन होइन। तर त्यस्तो पर्ने अहिले पनि ठुल्ठुलो घरमा एकदम पढे लेखेको छोराछोरी भएको घरमा पनि त्यो प्रेसर पर्छ क्या, त्यो रियालिटी अफ our country नै हो जस्तो लाग्छ मलाई।
ब्याकग्राउन्ड जस्तो भए पनि
मेरो बेलामा चाहिँ थियो धेरै, जस्तै 25 वर्ष हुन लाग्यो बिहा नगर्ने भन्थ्यो। मैले अनि घरमा बाहिर गएर बा बिहा गर्नु पर्यो 25 वर्ष भयो भने हो कि, मैले भनेकै हो, बिहा गर्नु पर्यो 25 वर्ष भयो भने हो।
स्क्रिप्ट र आज पर्दामा हेर्दाको अनुभव यत्रो मान्छेसँग हेर्नु भएको छ।
मलाई त एकदमै रमाइलो लाग्यो। स्क्रिप्ट पढ्दा, स्क्रिप्ट थाहा हुँदा हुँदा पनि यति रमाइलो लाग्नु भनेको I'm sure audience will enjoy movie.
एकदमै मैले त एकदमै इन्जोय गरेँ। मैले चाहिँ अब अलरेडी पढिसकेको छ, थाहा छ भन्ने सोचिरहेको थिएँ, बट त्यो पर्फर्मेन्सेसले पनि एकदमै इन्हान्स गरेको भएर होला यस्तो इन्जोय गरेँ, यस्तो इन्जोय गरेँ। स्पेसली त्यो ओके स्पोइल गर्दिनँ तर यस।
मलाई पनि एकदमै रमाइलो भयो। अनि हामीले स्क्रिप्टमा मलाई पनि सबै थाहा हुँदा हुँदै पनि अब के हुन्छ के हुन्छ जस्तो लागिरहेको थियो, एकदमै रमाइलो भयो।
या।
एकदमै राम्रो थियो। मेरो क्यारेक्टर चाहिँ एकदमै सानो अनि सुटको टाइममा पनि एकदमै थोरै टाइम स्पेन्ड गरेको थिएँ, त्यसैले मलाई एक्ज्याक्टली मुभी, टोटल मुभी के छ भन्ने थाहा थिएन। एकदमै नयाँ एज अ प्योर अडियन्स बनेर हेरेँ मैले मुभी अनि एकदमै इन्जोय गरेँ। रुवाउने, हँसाउने, जे होस् मुभीले जस्टिस दिएको छ सबै क्यारेक्टर्सहरूलाई, स्टोरीलाई, एकदमै राम्रो लाग्यो।
फिल्म हेर्नुन्जेल सबैभन्दा रमाइलो लागेको पक्ष चाहिँ के हो तपाईँहरूलाई?
हजुर,
फिल्म हेर्नुन्जेल सबैभन्दा राम्रो लागेको पक्ष चाहिँ के हो फिल्मको चाहिँ?
पक्ष।
हजुर, कुन चाहिँ पक्ष सबभन्दा राम्रो लाग्यो?
मलाई चाहिँ त्यो उसको त्यो नेबर हाम्रो सरोज दाई होइन, सिन एभ्री सिन उहाँ आएको हरेक सिनमा चाहिँ उहाँ आउने बित्तिकै हाँस उठ्ने कि उहाँ बोल्ने बित्तिकै हाँस उठ्ने जस्तो भइरहेको थियो।
सिन ए
एभ्री सिन उहाँ भएको हरेक सिन चाहिँ परशुराम के हो, परशुराम भन्ने क्यारेक्टर एकदम फनी लागिरहेको थियो। त्यही।
मलाई चाहिँ एज अ वुमेन पनि म रिलेट गर्न सकिरहेको थिएँ त्यो मुभीलाई, हाम्रो मुभीसँग। अनि त्यो जुन मेसेज दिइरहेको थियो त्यो चाहिँ एकदमै रिलेटेबल फिल भइरहेको थियो, एकदम इमोसनल बनाइरहेको थियो। I think त्यो बेस्ट पक्ष थियो एज अ वुमेन चाहिँ।
मलाई हाम्रो स्वस्तिमाजीको र उहाँको सासु आमा अनि त्यसपछि
ससुरा।
ससुरा, उहाँहरूको रिलेसन, उहाँहरूको बिहाको टपिकमा लिएर कस्तो कस्तो द्वन्द्वहरू भइरहेछ, त्यो सिनहरू चाहिँ मलाई एकदमै धेरै रमाइलो लागेको थियो।
हजुर, मलाई पनि विजय सरको पार्टहरू अनि क्लाइमेक्सहरू अनि दिदी रोको सिनहरू चाहिँ एकदम रमाइलो लाग्यो।
स्क्रिप्ट र सिनेमा पर्दामा हेर्दा कति फरक पर्छ तपाईँहरू? स्क्रिप्ट पढ्दा र आज फिल्म पर्दामा हेर्दाको भिन्नता चाहिँ?
मैले त एक्चुली त्यस्तो भिजुअलाइज गर्दाखेरि यस्तै नै हो भिजुअलाइज गरेको, तर एक्सपेक्टेसन भन्दा पनि राम्रो चाहिँ भएको छ मुभी चाहिँ स्क्रिनमा होइन। स्क्रिनमा आउँदा स्क्रिप्ट हेर्दा पनि म हाँसेको हाँसेको थिएँ फर्स्टमै पढ्दाखेरि नै। झन् यो आइसकेपछि त झन् त्यो एक्टर्सहरूले यस्तो इन्हान्स गरिदिनु भएको छ कि त्यो स्क्रिप्ट पढ्दा भन्दा हेर्दै त झन् हाँस उठिरहेको थियो क्या मलाई सिन्सहरूमा, अनि इमोसनल पनि त्यत्तिकै भइरहेको थिएँ। त्यो चाहिँ I think सबै एक्टर्सको पर्फर्मेन्सले गर्दा हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यही नै हो, स्क्रिप्ट पढ्दाखेरि तर it's very similar to script. त्यो राम्रो स्क्रिप्ट भएको भएर होला, स्क्रिप्ट र फिल्ममा त्यति धेरै अन्तर चाहिँ छैन। ए, स्क्रिप्ट र फिल्ममा चाहिँ एकदम धेरै अन्तर चाहिँ छैन, त्यो धेरै नै I think एकदम नै फाइन स्क्रिप्ट भएको भएर होला। तर त्यो पर्फर्मेन्सले गर्दाखेरि चाहिँ आफूलाई थाहा पढिसकेको भए पनि र त्यो थाहा छ भन्दाखेरि पनि त्यो कस्तो मजा, लाइक फर्स्ट टाइम नै यो सुनिरह हो, यो जोक अथवा यो डायलग, यो लाइन फर्स्ट टाइम सुनिरह हो जस्तो भइरहेको थियो कि त्यो। I think, I don't know, it's beautiful, एकदमै फाइन स्क्रिप्ट पनि अनि फाइन डिरेक्सन पनि भयो त्यसमा। पर्फर्मेन्सेस वर ब्युटिफुल। मलाई त एकदमै इच एन्ड एभ्री क्यारेक्टर कस्तो good casting,
Good casting Vijay sir.
good casting.
मेरो चाहिँ एउटा रफ स्टोरी के हुन्छ भन्ने चाहिँ एक्ज्याक्टली थाहा थियो, तर एभ्री क्यारेक्टरको सिन्सहरू मैले डिटेलमा पढेको थिइनँ। मैले मेरो आफ्नो क्यारेक्टरको मात्रै पढेको थिएँ र मेरो क्यारेक्टरसँग जोडिने अरू क्यारेक्टरहरूको मात्रै पढेको थिएँ सिनहरू। त्यसैले जे होस् एउटा जुन एउटा रफली एक्सप्लेनेसन गर्नुभएको थियो, त्यो एक्सप्लेनेसन गर्दा माइन्डमा एउटा इमेज चाहिँ आएको थियो। त्यो अभियसली त्यो मुभीमा पाइन्छ। त्यसको साथसाथै अब हाम्रो डिओपी नरेन्द्र मैनाली सर अनि त्यसपछि डिरेक्टर्स, डुओ डिरेक्टर्सहरूले एट the and त स्क्रिप्टलाई लाइभली देखाउने भनेको त अब क्यामरा डिपार्टमेन्ट अनि त्यसपछि डिरेक्सन डिपार्टमेन्ट अनि प्लस एक्टर्सहरूको पर्फर्मेन्स चाहिँ लाइभली बनाउने हो नि त। त्यसैले त्यो चाहिँ उहाँहरूको वर्कले चाहिँ मेरो इमेजिनेसनभन्दा अझै धेरै राम्रो चाहिँ भएको छ स्क्रिप्टबाट।
हजुर, मलाई पनि दिदीहरूले भन्नुभएको जस्तै स्क्रिप्ट र के अरे मुभीमा चाहिँ त्यस्तो धेरै डिफ्रेन्स चाहिँ लागेन। जस्तै स्क्रिप्टमा हामी पढ्दाखेरि हाँसिरहेको थियौँ, हरेक सिन आउँदा पनि हामीहरू हाँसिरहेको थियौँ। म त एकदम चिच्याइरहेको थिएँ, दिदीले म पुरै कराइरहेको थियो। जे होस् अलिअलि डिफ्रेन्ट त हुन्छ नै, तर स्क्रिप्ट जस्तो नै छ म चाहिँ।
Special mention चाहिँ हाम्रो ब्याकग्राउन्ड स्कोर मलाई एकदमै मन परेको, हाम्रो ब्याकग्राउन्ड स्कोर एकदमै मन परेको।
अनि
अझ म्युजिक
या,
म्युजिकहरू सबै।